कारखानाको बिजोग हेर्नुहोस्, यहाँनिर गाडीहरू सब पुगिसक्यो। यत्रो लगानी लगाएर चाहिँ यहाँनिर काम गरिरहन्थ्यो। यो हुन्डाईको साथीहरू, हुन्डाईको यहाँ जेसिबी, यहाँनिर हुन्डाईको जेसिबी यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, हुन्डाई कम्पनीको। यस्तो हालत छ। मेरो बहिनी माथि चढ्दैछ, चला चला माथि चढेर चला, चढ्न दिन्छन् कराउला नि। ल यहाँ मेरो बहिनी चाहिँ यहाँनिर माथि चढिराखेकी छ। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो हालत। नेपाल सरकारले के हेरेको छ यस्तो हो? नेपाल सरकारले यो त्यत्तिकै बेचेर खाइसक्यो। यो एकचोटि अनुगमन गर्नु होला भन्न चाहन्छु म। जाऊ नानी आइज, एकचोटि अनुगमन चाहिँ गर्नै पर्छ है। नेपाल सरकारले यो एकचोटि अनुगमन गर्नै पर्छ। पख नानी, म एउटा यसको भिडियो गर्छु। यहाँ यो भल्भुको हामी यहाँ बसेर, यी 8 नम्बर रहेछ, यहाँ बस्थ्यौँ हामी। यहाँ बसेर चाहिँ यहाँ चढ्ने गर्थ्यौँ हो, घाँस दाउरा गर्न आउँथ्यौँ बाख्रा चराउँदाखेरि।
यसको यहाँ पछाडि कति धेरै पानी जान्छ।
यहाँ देख्न सक्नुहुन्छ अहिले हालत यी यस्तो छ। तेरिका विडम्बना होइन त? यो सरकारले यो हेर्नुपर्ने कुरा हो। अब अहिले मैले कता कता सुन्दैछु प्राइभेटलाई दिएको छ अरे, प्राइभेट कम्पनीलाई यो चाहिँ दिएको छ अरे भन्ने कुरा सुनेको छु। अब हाम्रो गाउँको मान्छेले पनि उठेर यहाँनिर विरोध गर्नुपर्ने अवस्था आएको छ। सबै युवाहरू खाडी मुलुकतिर गइसक्यौँ होइन। अब यहाँ कसले आवाज उठाउने? अलि ठुल्ठुलो नेताहरूले अब गरिदिँदैनन्। अब त्यो भएको कारणले गर्दा ओइ आउनु है केटा हो,